Up, down, up, down, up, down. Up, down. हाम्रो यहाँ भाइहरू चाहिँ ट्रेनिङबाट आएर हेर त, ओहो खुर्सानी त
सबले।
डेन्जर। यसले यस्तो छैन अरे खुर्सानी।
हजुर, मैले खान्न।
खान्न, छुट्टै खुर्सानी किनेको थियो यसले होइन पिरो खानलाई।
हजुर।
अझ यहाँ क्यामेरा अगाडि चाहिँ नाटक पार्दो रहेछ फेरि खुर्सानी खान्न भनेर। साग छैन तिमीहरूको?
हजुर,
ल हाम्रो तिमीहरू कुन रुमको अरे मर्निङ?
हामी रुम नम्बर 1।
रुम नम्बर 1 फाइनलिस्टहरू बसेको रुम होइन?
हजुर।
फाइनलिस्टहरू बसेको रुमको 4 जना केटाहरू छ यहाँ। फाइनलिस्ट दाइहरूलाई कति मिस गरिरहेको छ तिमीहरूले अहिले?
हजुर, एकदमै।
तिमीहरूको 3 जनै भर्ती भएको तिमीहरूको रुमको होइन?
हजुर।
ल कस्तो लाग्छ त दाइहरू भर्ती हुँदा, तिमीहरूकै आफ्नै रुमको दाइहरू भर्ती हुँदाखेरि?
एकदम खुसी।
खुसी लागेछ?
हजुर।
कस्तो थियो केटाहरू चाहिँ, भर्ती हुने लायकको थियो कि थिएन?
हजुर, एकदम।
रुममा पनि कसरी बस्थ्यो, खालि मोबाइल मात्रै चलाउँथ्यो कि पढ्न नि पढ्थे, कतिको मेहनती थियो केटाहरू तिमीहरूको विचारमा?
हजुर, एकदमै राम्रो हुनुहुन्थ्यो।
एकदमै मेहनत हुनुहुन्थ्यो। अनि फिजिकल वाइज पनि एकदम राम्रो हुनुहुन्थ्यो। अनि त्यो हुँदा हुँदै पनि उहाँहरू चाहिँ जे होस् कन्सिस्टेन्सी हुनुहुन्थ्यो।
हो।
हजुर।
जस ओभरअल पढ्ने, इन्टरभ्यूहरू प्र्याक्टिस गरिरहेको थियो?
हजुर, डेली।
तिमीहरूको फेभरेट चाहिँ को हो तिनीहरू तिनजनामा?
तिनैजना।
तिनैजना हो?
तिनैजना, हजुर।
जाने बेला त प्रजललाई 1000 रुपियाँ दिएर गएको थियो त, के आयो तिमीहरूले त्यो पैसाको?
डाइट।
टाइट।
हजुर।
ए ल ठिक छ। के के भन्नुभयो तिमीहरूलाई जाने बेलामा चाहिँ?
राम्रोसँग गर, फिजिकल त हुन्छ, तर अहिले मेन भनेको एजुकेसनलाई फोकस गर।
राम्रोसँग गर, राम्रोसँग।
एजुकेसनलाई फोकस गर भन्ने होइन?
हजुर।
कतिको मिस गरिरहेको छ त्यो दाइहरूलाई?
हजुर, लास्ट एकदमै।
हो।
हजुर।
हिजो तिमीहरूलाई सबैलाई सोधेख भनेर फोन गरेको थियो है?
हजुर।
अनि कल गरेको थिएँ अस्ति?
मलाई कल गर्नुभएको थियो।
हिजो।
हिजो होला।
हजुर।
हिजो पाएको थिएँ, त्यति बेला सबैलाई सोधेख भनिदिनु भन्दै थियो। जस अब तिमीहरू चाहिँ के कुरा सिक्यौ त तिनीहरू फाइनलिस्ट दाइहरूसँग बसेर तिमीहरूले?
फिजिकल वाइज पनि एकदम मिहिनेत गर्नुपर्ने, एजुकेसन वाइज पनि एकदम मिहिनेत गर्नु।
ओभरअल सबै हुनु पऱ्यो होइन? अरू अरू के एक्सपिरियन्स भयो तिमीहरूलाई पहिला आउँदा फाइनलिस्ट दाइहरूसँग बस्दाखेरि?
उमेश दाइहरूबाट अब मेनली चाहिँ उमेश दाइकोबाट चाहिँ सिकेका छौँ हामीले, किनभने उहाँले चाहिँ अब यो चाहिँ सेकेन्ड एटेम्पमा हो फाइनल भर्ती लाग्नुभएको। अब फर्स्ट एटेम्पमा चाहिँ उहाँले फिजिकल राम्रो गर्दा गर्दा पनि उहाँ चाहिँ अब केही पोइन्ट नपुगेर चाहिँ आउट हुनुभएको थियो फर्स्ट एटेम्पमा चाहिँ।
फर्स्ट एटेम्पमा, होइन?
सेकेन्ड एटेम्पमा चाहिँ त्यसलाई सुधार गरेर उहाँले चाहिँ एकदम राम्रो गर्नुभएको थियो।
सेकेन्ड एटेम्पमा चाहिँ गोर्खा फोर्समा आएर होइन?
हजुर।
सेकेन्ड एटेम्पमा चाहिँ गोर्खा फोर्समा आएर अलि राम्रो गाइडलाइन्स पायो भनेर पनि आफूले भन्दै थियो होइन?
हजुर।
ल भनेपछि अब तिमीहरूले त्यस धेरै कुराहरू थाहा भयो, कसरी फाइनेन्स दाइहरू दुःख गऱ्यो होइन? तिमीहरूको मेहनत त देखेको छ नि तिमीहरूले होइन?
हजुर।
डोकोहरूमा कस्तो गरिरहेको, तिमीहरू त डोको पनि गयो होइन? तिनजना चारजनै गयो क्या है सँगसँगै?
हजुर।
यो किरण गयो कि गएन?
किरण चाहिँ गएन। यिनीहरू तिनजना त तिमीहरू तनाउन पनि गयो होइन?
हजुर।
सुरुमा त तिनीहरूले त 40भन्दा पछाडि हान्थ्यो नि त, 40 पछाडि हान्थ्यो तिमीहरू जाने बेलामा, सुरु सुरुमा लाने बेलामा होइन।
हजुर। हजुर।
पछि तिनीहरूले त क्याम्पमा त 37मा हान्यो सबैले, 37मा तिनजनाले हान्यो। बिएफसी पनि 20भित्र 25भित्र तिनजनाले हान्यो, तिनजनाले हान्यो।
हजुर।
त्यही भएर होइन मिहिनेत पनि गरेको थियो, मिहिनेत अनुसार फल पाएको छ। तिमीहरूले नि अब धेरै कुरा सिक्यो। नेक्स्ट इन्टेकको लागि कस्तो हुँदैछ तयारी? एजुकेसनमा कति आउँछ तिमीहरूको?
तयारी एकदम राम्रो हुँदैछ गुरुजी।
राम्रो हुँदैछ। प्रज्वल कति आउँछ एजुकेसनमा?
एजुकेसनमा त फुल फुलै आउँछ गुरुजी।
फुलमा फुल आउँछ होइन?
हजुर।
कहिलेकाहीँ एक दुईवटा मिस्टेक हुन्छ नि, फेरि मैले देखिरहेको हुन्छु। अनि सुजनको?
त्यस्तै कति 12मा 10 म्याथमा, अनि 30मा त्यस्तै 25, 26 आउँछ।
30मा 25, 26 आउँछ होइन जिसीको। अनि ओसनको?
हजुर, मेरो गुरुजी इङ्ग्लिस राम्रै छ, म्याथमा चाहिँ हल्का उति नै छ।
हो। अनि किरणको?
मेरो पनि राम्रै छ गुरुजी।
राम्रै छ एजुकेसन त होइन?
हजुर गुरुजी।
यता हाम्रो समेश पनि छ। समेश चाहिँ हाम्रो आउटिङदेखि आउँछ। कस्तो हुँदैछ समेश तयारी?
राम्रै चल्दैछ हजुर।
राम्रै चल्दैछ होइन? जस दाईहरू भर्ती हुँदा कस्तो लागेछ तिमीलाई?
एकदम खुसी लाग्यो गुरुजी, एकदम खुसीले कस्तो कहाँ पोखौँ कहाँ पोखौँ भएको थियो गुरुजी अस्ति त, यस्तो खुसी लागेर।
खुसी लागेछ? ल ल ठिक छ। अलिक क्लोज थियो नि त तिमी पनि होइन दाईहरूसँग, सँगै सँगै यहाँ आउने, त्यस बाहिरबाट आउने।
हजुर, एकदम क्लोज थियो।
ल तिमीलाई भनेपछि धेरै कुराहरू सिक्यो फाइनेन्स प्लेयरसँग।
हजुर।
अर्को साल चाहिँ तिमीहरू पनि यसरी नै होइन भर्ती लाग्यो, यही 1 नम्बर रुमबाट 3जना भर्ती लाग्यो भने अर्को साल फेरि 1 नम्बर रुमबाट फेरि सबको सब भर्ती लाग्नुपर्छ है त।
हजुर। यस गुरुजी।
ल बेस्ट अफ लक तिमीहरूको सिलेक्सनको लागि। ल खाजा खाऊ है। ल हाम्रो उर्गेन वाङ सर पनि आइसक्नु भएछ। सरलाई पनि 11K सब्सक्राइबरको एकदम बधाई छ सरलाई अझै।
ल नमस्कार नमस्कार। ल धन्यवाद दिप्स भ्लगलाई। हाम्रो दिप्स भ्लगको जिपोसबाट पनि भर्ती 5जनामा 3जना भर्ती भएकोमा चाहिँ दिप्स भ्लगलाई नयाँ सेन्टर होइन मै राम्रो भएको, साथसाथै भर्ती पनि सिङ्गापुरमा भएको छ होइन।
हजुर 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 सर, हजुर हजुर सर,
यसमा चाहिँ म पनि खुसी छु र धेरै धेरै अब के है शुभकामना
हजुर सरलाई पनि एकदम धन्यवाद। तपाईँले गाइडलाइन्स पढाइदिएर तपाईँको हाम्रो साथले चाहिँ भाइहरू भर्ती लाग्ने सफल भयो।
सधैँ सधैँ यस्तै होस् है।
हजुर हिजो चाहिँ उमेशले कल गरेर सरलाई पनि सोधेछ भनिदिनु है भनेर चाहिँ मेसेज चाहिँ आएको थियो है सर।
हो कहिले रहेछ त गार्जेन भेट्ने?
अब 7 तारिकमा रहेछ।
7 तारिक चाहिँ है।
हजुर
ल तिनीहरूलाई उमेशलाई पनि यही भिडियोबाट उमेशहरू लगायत सम्पूर्ण देवीराज र सुदर्शनलाई कङ्ग्रेचुलेसन दिन चाहन्छु।
अनि हजुर
राम्रो गर्नु अझै युके गएर। र हाम्रो दिप्स भ्लगको
हजुर सरले पनि धेरै एकदम इन्टरभ्यूमा धेरै होइन सर, धेरै मिस्टेकहरू गरेर अनि एकदम इम्प्रुभ गराइदिनु भएको पनि धेरै धेरै धन्यवाद।
अनि दिप्स भ्लगको च्यानललाई चाहिँ अघि बढाउनुपर्छ अझै पनि। यहाँ हामी पनि छौँ हुँदैछ, मेरो बढ्दैछ।
हाम्रो सरको च्यानल चाहिँ खतरा हुँदैछ, अब छिट्टै 20K पुग्नु पऱ्यो सरको च्यानललाई, सबैजनाले सब्सक्राइब गरिदिनु होला है।
म त यो भर्खरै भिडियो पनि पब्लिक, भर्खरै 800 मिटरको भिडियो पब्लिक गरिरहेको छु, भर्खरै गरिरहेको छु।
ए हजुर सर,
अनि अब उमेशको पनि आउँदैछ, स्टोरी आउँदैछ, हजुर आउँदैछ आउँदैछ, बनाउँदैछु,
हजुर एउटा एकदम इन्फर्मेसन भिडियो आउँदैछ होइन सर तपाईँकोमा? अब इन्टेक 26 को भाइहरूले हेर्नै पर्ने भिडियो होइन सर?
मैले लेख्दैछु उमेशको पनि।
हजुर
अहिले चाहिँ मैले यो 800 मिटरको अपलोड गरेको छु भर्खरै, डेली अपलोड छ
हजुर हजुर डेली अपलोड छ। तपाईँकोमा इन्फर्मेसनहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ, नयाँ भाइहरूले चाहिँ एकदम हेर्नुपर्ने भिडियो छ।
एकदमै।
सरको चाहिँ सब्सक्राइब गर्नु होला, सबैले चिन्नुभएको छ, नचिनेकोले पनि नदेखेकोले पनि सब्सक्राइब गरेर सरको फलो गर्नु होला, अपडेटहरू सबै आइरहेको छ होइन सर?
अहिले चाहिँ हजुर मेरो चाहिँ क्लास चाहिँ अब 9 बजीबाट हो यहाँ दिप्स भ्लगमा,
हजुर यहाँ चाहिँ हाम्रो गोर्खा फोर्समा चाहिँ 9 to 10 चाहिँ सरले पढाउनुहुन्छ।
9 to 10 English क्लासको लागि आइसकेको छु म चाहिँ।
हजुर सर।